विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि आइक्यू सम्बन्धी वस्तुगत प्रश्नोत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ शाब्दिक पजलहरू भनेको अमिल्ला शब्दहरू। यससँग जोडिएका विषयवस्तुहरूलाई समेटेर आजको भिडियो तयार गरिएको छ। तपाईलाई पक्कै पनि परीक्षामा सफलताका लागि यस भिडियोले सहयोग गर्ने नै छ। अब म शाब्दिक पजलहरू, अमिल्ला शब्दहरू भनेको के हो त भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। यो शाब्दिक पजल, अमिल्ला शब्दहरू भन्नाले भाषा तथा शब्दसँग सम्बन्धित त्यस्ता मानसिक खेल वा अभ्यासलाई बुझिन्छ जसमा के हुन्छ भने अक्षर, शब्द वा वाक्यलाई मिलाउने, छुट्याउने, पुनः क्रम मिलाउने वा अर्थ निकाल्ने क्रम गरिन्छ। यसमा विशेष गरी अक्षरहरू उल्टा पुल्टा दिइन्छन् र सही शब्द बनाउनु पर्ने हुन्छ। शब्दहरू मिलाएर अर्थपूर्ण वाक्य बनाउनु पर्ने हुन्छ। यसमा समानार्थी, विपरीतार्थी, वर्गीकरण, कोडिङ, डिकोडिङ जस्ता प्रश्नहरू यसमा समावेश हुन्छ। उदाहरणका लागि क म ल अ मिलाएर लेख्नुहोस् भन्यो भने कमल। अब योसँग सम्भावित कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् र त्यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। पहिलो नम्बरमा प्रश्न राम्रोसँग बुझ्ने, दिएको अक्षर, शब्द वा वाक्य ध्यानपूर्वक पढ्ने, के गर्न भनिएको छ, शब्द बनाउन, वाक्य मिलाउन, अर्थ निकाल्न स्पष्ट रूपमा बुझ्नुपर्छ। त्यसैगरी अर्कोमा अक्षर शब्दको विश्लेषण गर्ने, अक्षरहरू छुट्टा छुट्टै हेर्ने, सम्भावित संयोजनहरू मनमा वा कागजमा मिलाउने। त्यसैगरी अर्को भाषिक ज्ञान प्रयोग गर्ने, शब्दको अर्थ, व्याकरण, भण्डार प्रयोग गर्ने, सामान्यतया प्रयोग हुने शब्द पहिचान गर्ने, क्रम मिलाउनेमा चाहिँ सजिलो अक्षर वा ध्वनिबाट सुरु गर्ने, सम्भावित प्रश्न शब्द बनाउँदै जाने, विकल्प भए विधिको प्रयोग गर्ने, इलिमिनेसनको प्रयोग गर्ने, गलत विकल्प हटाउँदै जाने, बाँकी मध्ये सही छनौट गर्दै जाने, अभ्यास र गति बढाउने। यस्ता प्रश्नहरू समयमै समाधान गर्न अभ्यास आवश्यक हुन्छ। नियमित अभ्यासले गति र शुद्धता दुवै बढाउँछ। शाब्दिक पजलहरू भाषिक क्षमता, तार्किक सोच र शब्द ज्ञान परीक्षण गर्ने महत्त्वपूर्ण माध्यम हुन्। शिक्षक सेवा आयोगमा सफल हुनका लागि यस्ता प्रश्नहरूमा धैर्य, विश्लेषण क्षमता, निरन्तर अभ्यास आवश्यक हुन्छ। अब म शाब्दिक पजलहरू, अमिल्ला शब्दहरूका बारेमा छलफल, त्यसको के हो भन्ने बारेमा छलफल गरेँ। अब म यससँग सम्बन्धित प्रश्न र ती प्रश्नहरूको उत्तर कसरी लेख्ने, कसरी छान्ने उत्तर भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, दिएका अक्षरबाट पूर्ण अर्थपूर्ण शब्द बनाउँदा कुन सही हुन्छ? तपाईँले यहाँ दिएको छ र दिएको छ, तपाईँलाई यहाँ दिएको छ र दिएको छ, स दिएको छ, आकार दिएको छ, क दिएको छ र प दिएको छ। अब तपाईँले के बनाउनु पर्छ? शब्द बनाउनु पर्छ। एमा दिएको छ प्रसाक, बीमा दिएको छ साकार, सीमा दिएको छ पारसक र डीमा दिएको छ सराकप। यी चारवटा मध्ये नजिकको शब्द कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला।
छान्ने तरिका, दिएका अक्षरहरू हुन् र छ, स छ, आकार छ, क छ, प छ। अब यसको विकल्प हेरौँ है त हामी। एमा प्रसाद दिएको छ भनेको सामान्य अर्थपूर्ण नेपाली शब्द होइन। बीमा साकार दिएको छ, यो अर्थपूर्ण शब्द हो। सीमा पारसक दिएको छ, यो पनि अर्थपूर्ण शब्द होइन। अर्को डीमा दिएको छ सरा कप, अर्थपूर्ण शब्द यो पनि होइन। यसैले अर्थपूर्ण शब्द बन्ने सही विकल्प कुन हो त भन्ने कुरो तपाईँले विचार गरिसक्नुभयो। तरिका सम्झिने सजिलो उपाय बताउँछु है त म, तपाईँ याद गर्नुहोस्। दिएका अक्षरलाई मिलाएर चल्तीमा प्रयोग हुने स्पष्ट अर्थ भएको शब्द बनेको छ कि छैन भनेर त जाँच्नुहोस्। यहाँ साकार मात्र सही र अर्थपूर्ण शब्द बनेको छ। ध्यान दिनुपर्ने कुरा के हुन्छ त यस्तोमा भने दिएका अक्षरहरूमा प पनि छ तर साकारमा प प्रयोग हुँदैन। त्यसैले प्रश्नमा अक्षर टाइप गर्दा सानो त्रुटि भएको पनि कहिलेकाहीँ हुन सक्छ, याद गर्नुहोस्। परीक्षामा यस्ता प्रश्नमा सामान्यतया अर्थपूर्ण बनेको शब्द रोजिन्छ, त्यसैले उत्तर साकार नै मानिन्छ। र यसको सही जवाब के हो त? बी हो। र बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी दोस्रो प्रश्न दिएको छ, कुन शब्द समूहमा सबै शब्दहरू एउटै वर्गमा पर्छन्? एमा काग, चरा, हाँस, परेवा। त्यस्तै बीमा गाई, भैँसी, बाख्रा, स्याल र सीमा कुकुर, बिरालो, भालु, बाघ र डीमा किताब, कापी, कलम, कागज। अब यो प्रश्नका बारेमा छलफल गरौँ। यो प्रश्न शब्दहरूको वर्गीकरण सम्बन्धी हो। हामीले हेर्नुपर्छ कुन समूहमा सबै शब्दहरू एउटै प्रकार अथवा वर्गमा पर्छन्। विकल्पहरू विश्लेषण गर्नुहोस् है त। एमा काग, चरा, हाँस, परेवा। यहाँ चरा सामान्य शब्द हो, बाँकी विशेष चरा हुन्, एउटै स्तरका छैनन्, छ त। अब अर्को बीमा गाई, भैँसी, बाख्रा, स्याल। गाई, भैँसी, बाख्रा घरेलु जनावर, स्याल चाहिँ के हो त? जङ्गली जनावर। वर्ग के पर्यो? फरक पर्यो। त्यस्तै गरी सीमा हेरौँ है त, कुकुर, बिरालो, भालु, बाघ। कुकुर बिरालो घरेलु हुन्, भालु बाघ जङ्गली हुन्। यहाँ पनि के आयो? मिश्रित आयो। अब डीमा हेरौँ है त, किताब, कापी, कलम, कागज सबै अध्ययन लेखन सामग्री हुन्। यी के सबै केमा परे? एउटै वर्गमा परे। अब यसको सही उत्तर छान्ने तरिका है त, प्रत्येक समूहका शब्दहरू पढ्नुहोस्। ती सबै शब्द एउटै प्रकार अथवा जस्तै जनावर, चरा, सामग्री आदि केमा पर्छन् कि हेर्ने है त मजाले। यदि कुनै शब्द फरक वर्गको छ भने त्यो विकल्प हटाउने। सबै शब्द एउटै वर्गमा परे भने त्यो समूहमा नै सही उत्तर हुन्छ त्यो समूह नि। त्यसैले तपाईँले यसको सही उत्तर कन्फर्म गरिसक्नुभयो। यसको सही जवाफ रहेको छ डी, किताब, कापी, कलम, कागज। त्यसैले डीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 3 मा जाउँ है त। राम, अयोध्या, कृष्ण। एमा मथुरा, बीमा द्वारका, सीमा गोकुल, डीमा वृन्दावन। चारवटा अप्सन दिएका छन्। छान्ने तरिका हेरौँ है त हामी यसको। यो समान सम्बन्धको प्रश्न हो। राम भनेको अयोध्या, अर्थात् रामको जन्मस्थान मुख्य सम्बन्धित नगर अयोध्या हो। त्यसै गरी कृष्णको जन्मस्थान मथुरा हो। त्यसैले राम अयोध्या, कृष्ण मथुरा। ध्यान दिनुपर्ने कुरा, द्वारका कृष्णले पछि राज्य गरेको स्थान हो, गोकुल बाल्यकालमा बिताएको स्थान हो, वृन्दावन लीलास्थली हो। तर यस्तो एनालोजीमा प्राय जन्मस्थान वा मुख्य पहिचानको स्थान मिलाइन्छ। यसकारण यहाँको सही जवाब के हो त? सही जवाब हो ए मथुरा। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। म प्रश्न नम्बर 4 मा गएँ त। निम्नमध्ये कुन शब्द अमिल्दो छ? आँखा, कान, नाक, मुटु। छान्ने तरिका हेरौँ है त। आँखा, कान यी तीनवटा अनुभूति गर्ने बाह्य इन्द्रिय हुन्। ओके। त्यसै गरी तर मुटु भने भित्री अङ्ग हो, इन्द्रिय अङ्ग होइन। त्यसैले अमिल्दो शब्द के देखियो त? मुटु देखियो। यसलाई यस्तो रूपमा पनि बुझ्न सकिन्छ। हामी मजाले हेर्न सक्छौँ। आँखा भनेको हेर्न, कान भनेको सुन्न, नाक भनेको सुँघ्न, मुटु भनेको रगत पम्प गर्ने अङ्ग। अर्थात् पहिलो तीनवटा इन्द्रियसँग सम्बन्धित छन् तर मुटु छैन। त्यसैले यसको जवाब डी मुटु हो। डीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 5 मा न, म, आकार, स, प, र बाट बनेको सही शब्द कुन हो? अब यसका बारेमा छलफल गरौँ।
छान्ने तरिका, दिएका अक्षरहरू हुन् न, म, आकार, प, स, प, र। अब विकल्पहरूमा यी अक्षर ठिक ठिक मिल्छन् कि मिल्दैनन् भनेर हेर्नुपर्छ। एमा परमानस, परमानस सबै दिएका अक्षर मिल्छन्। बीमा सम्मान, सममान, यहाँ र र प छैनन् अनि म दोहोरिएको छ। समर्पण, समर्पण, यहाँ न छैन, अण आएको छ। त्यसै गरी प्रणाम, परणाम, यहाँ स छैन, नको सट्टा अण आएको छ। यसैले दिएका न, म, आकार, स, प, र बाट बनेको सही शब्द हो परमानस हो। यस्तो प्रश्नमा सधैँ के गर्ने? दिएका अक्षर छुट्याउने, हरेक विकल्पका अक्षर गन्ने, कुनै अक्षर छुटेको वा थपिएको छ कि छैन हेर्ने, ठिक मिल्ने विकल्प छान्ने। त्यसैले तपाईँले यसको विकल्प छानिसक्नुभयो ए परमानस, त्यसैले यसलाई कन्फर्म गर्नुहोला। अब म प्रश्न नम्बर 6 का बारेमा छलफल गर्न गएँ। शिक्षक, विद्यालय, डाक्टर। एमा औषधि, बीमा अस्पताल, सीमा बिरामी, डीमा उपचार। यसलाई कसरी छान्ने यसको बारेमा छलफल गरौँ। यो सम्बन्ध उपमा एनालोजीको प्रश्न हो। शिक्षक विद्यालयमा, शिक्षक जहाँ काम गर्छ त्यो ठाउँ के हो? विद्यालय हो। उही सम्बन्ध कोसँग छ? डाक्टरसँग छ। अब डाक्टरमा पनि लागू हुन्छ। डाक्टर जहाँ काम गर्छ त्यो ठाउँ के हो त? अस्पताल हो। त्यसैले शिक्षक विद्यालय, डाक्टर अस्पताल। अरू विकल्प किन गलत भयो त भन्दा औषधि डाक्टरले प्रयोग भनेको सिफारिस गर्ने चिज भयो, बिरामी डाक्टरले हेर्ने व्यक्ति भयो, उपचार डाक्टरले गर्ने काम भयो, अस्पताल डाक्टरको कार्यस्थल भयो। जस्तै शिक्षकको विद्यालय जस्तै डाक्टरको कहाँ भयो? अस्पताल। त्यसैले यसको सही जवाफ भनेको के रहेछ? अस्पताल बी। त्यसैले बीलाई के गर्नु होला? कन्फर्म गर्नु होला र रेजा लगाउनु होला। म प्रश्न नम्बर 7 का बारेमा छलफल गर्न गएँ। कुन विकल्पमा सबै शब्दहरू समान प्रकारका छैनन्? हेर्नुहोस् है त। एमा गुलाब, कमल, चमेली, बीमा सुन, चाँदी, तामा, सीमा स्याउ, केरा, आलु र डीमा सिंह, बाघ, चितुवा। यस प्रश्नमा हामीले कुन समूहका सबै शब्द एउटै प्रकारका भनेको एउटै क्याटेगोरीका छैनन् भनेर छुट्याउनुपर्छ। पहिले प्रत्येक विकल्प हेर्ने गरौँ है त। एमा गुलाब, कमल, चमेली सबै के हुने? फुल हुन्। बीमा सुन, चाँदी, तामा सबै के हुने? मेटल हुन् भनेको धातु हुन्। सीमा स्याउ, केरा, आलु, स्याउ र केरा फल हुन्, तर आलु के हो? तरकारी कन्दमूल हो। अब डीमा सिंह, बाघ, चितुवा सबै के हुन् त? यी सबै जङ्गली जनावर हुन्, मांसाहारी हुन्। त्यसैले अब हामीले समान नभएको कुन हो भन्ने कुरो हामीले अनुमान गरिसक्यौँ। अब यसको छान्ने तरिका चाहिँ के हो त भन्दा प्रत्येक विकल्पमा शब्दहरू ध्यानपूर्वक पढ्ने, ती शब्दहरू कुन कुन समूह वर्गमा पर्छन् भनेर चिन्ने, फुल, फल, जनावर आदि। एउटै विकल्पभित्र सबै शब्द एउटै वर्गमा परे नपरेको जाँच्ने। जुन विकल्पमा एउटा शब्द फरक वर्गको छ त्यो के हुन्छ? सही उत्तर हुन्छ। त्यसैले यसको सही जवाफ रहेको छ सी, स्याउ र केरा, स्याउ केरा आलु। स्याउ केरा चाहिँ के भए त? फलफुल भए भने आलु के हो? कन्दमूल। र यो सही जवाफ हो। सीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 8 मा जाउँ है त। कलम लेखन चक्कु, कलम लेखन चक्कु पछि के त? एमा काट्ने, बीमा खाना, सीमा भान्सा, डीमा फल। अब यसको छान्ने तरिकाका बारेमा छलफल गरौँ। यो साम्य उपमा एनालोजीको प्रश्न हो। कलम लेखन चक्कु के, यहाँ सम्बन्ध यस्तो छ है। कलमको प्रयोग लेखन गर्न गरिन्छ, त्यस्तै चक्कुको प्रयोग काट्ने काम गर्न गरिन्छ। अर्थात् यसको ढाँचा चाहिँ वस्तु त्यसको मुख्य काम हो, त्यसैले कलम लेखन, चक्कु काट्ने। अरू विकल्प किन गलत भयो त भन्दा खाना चक्कुको काम होइन, खानासँग सम्बन्धित वस्तु मात्र हुन सक्छ। भान्सा के हो? ठाउँ हो। फल भनेको एउटा वस्तु हो, चक्कुको काम होइन। त्यसैले यसको निष्कर्ष के हो त भन्दाखेरि ए काट्ने। त्यसैले यसलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 9 का बारेमा छलफल गरौँ। एक शिक्षकले विद्यार्थीलाई म क आकार ल म दिएर अर्थपूर्ण शब्द बनाउन लगाए। 80% विद्यार्थीले कमाल बनाए भने बाँकीले मकाल बनाए। कुन निष्कर्ष सही हुन्छ? एमा सबै विद्यार्थी सही छन्, बीमा कमाल मात्र अर्थपूर्ण शब्द हो, सीमा मकाल पनि सही हो र डीमा कुनै पनि सही छैन। अब यस्तो प्रश्नका बारेमा तपाईले निकै मजाले ध्यान दिनुपर्छ, किनभने कमाल पनि आउँछ, मकाल पनि आउँछ। त्यसकारणले तपाईले यस्तोमा चाहिँ ध्यान दिनुहोला। दिएका अक्षरहरू म, क, आकार, ल, म। विद्यार्थीले बताएका छन् कि 80%ले कमाल बताएका छन्, बाँकीले मकाल बताएका छन्। अब सही निष्कर्ष कसरी छान्ने त? अर्थ जाँच गर्ने। कमाल हिन्दी नेपालीमा प्रचलित र अर्थपूर्ण शब्द हो, अर्थात् अद्भुत, राम्रो काम आदि भनिन्छ। मकाल भन्ने शब्द सामान्य रूपमा प्रयोग हुने अर्थपूर्ण शब्द होइन। विकल्पहरू विश्लेषण गर्नु है त। सबै विद्यार्थी सही छन्, किनकि मकाल अर्थपूर्ण छैन। कमाल मात्र अर्थपूर्ण शब्द हो, किनभने यहाँ के गरेका छन् त 80%ले लेखेका छन्। मकाल पनि सही हो, तर यहाँ होइन। कुनै पनि सही छैन, त्यो पनि होइन। त्यसैले अर्थपूर्ण शब्द पनि हेर्नु पर्यो। अब छान्ने कसरी छान्ने त भन्दा छोटकरीमा हेर्दाखेरि दिएका अक्षरहरूबाट बनेका शब्दहरू हेर्ने, ती शब्दको वास्तविक अर्थ छ कि छैन जाँच गर्ने, अर्थपूर्ण शब्दलाई मात्र सही मान्ने। यसरी तार्किक रूपमा विकल्प हटाउँदै सही उत्तर छनौट गर्न सकिन्छ। तपाईले अनुमान गरिसक्नुभयो यसको सही जवाब के हो त? बढी विद्यार्थीले दिएको जुन सही छ र अर्थ हुन्छ त्यो चाहिँ के हो त? सही जवाब हो। त्यसैले यसको सही जवाब बी, कमाल मात्र अर्थपूर्ण शब्द हो र बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 10 का बारेमा छलफल गरौँ। कुन शब्द अन्यभन्दा फरक छ? एमा नदी, बीमा समुद्र, सीमा ताल, डीमा बादल। यसको बारेमा छलफल गरौँ। सही उत्तर छान्ने तरिका कस्तो हुन्छ त भन्ने सन्दर्भमा पहिला सबै विकल्पहरूको अर्थ र वर्ग क्याटेगोरी बुझ्ने। नम्बर 1, नदी, समूह, ताल यी तिनै पानीका स्रोत हुन्। जलाशय पानीसँग सम्बन्धित छ। बादल यो आकाशमा हुने बाष्प हो, पानीको स्रोत जस्तो स्थिर जलाशय होइन। त्यसैले तीनवटा एउटै समूहमा पानीका स्रोतमा पर्छन्, तर एक चाहिँ के छ, फरक आकाशसँग सम्बन्धित छ। अब यो छान्दा के गर्ने, त्यसको कानुन के हुन्छ त अथवा नियम के हुन्छ, कसरी छान्न सकिन्छ भन्ने कुरामा जुन शब्द अरू तिनसँग समान समूहमा पर्दैन त्यही नै के हो त, फरक हो। त्यस कारणले यसको सही जवाब रहेको छ बादल, डी, र डीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 11 मा दिन उज्यालो, रात। अब एमा दिएको छ अन्धकार, बीमा चन्द्रमा, सीमा तारा र डीमा निद्रा। अब यसलाई छानु है त, कसरी छान्न सकिन्छ? छान्ने तरिका हेरौँ। यो समान सम्बन्धको प्रश्न हो। हामी हेर्छौँ दिन उज्यालो हुन्छ, दिनमा सामान्यतः उज्यालो हुन्छ। त्यसै गरी रातमा सामान्यतः अन्धकार हुन्छ, अर्थात् सम्बन्ध यस्तो छ। दिनको विशेषता उज्यालो हो, रातको विशेषता अन्धकार हो। त्यसैले सही जोडी दिन उज्यालो, रात अन्धकार। अन्य विकल्प किन होइनन् त? यसको बारेमा पनि छलफल गरौँ न। चन्द्रमा रातमा देखिन सक्छ, तर रातको मुख्य विशेषता होइन। तारा रातमा देखिन्छन्, तर दिन उज्यालो जस्तो सिधा सम्बन्ध छैन। निन्द्रा मानिसले रातमा सुत्छन्, तर यो रातको प्राकृतिक गुण होइन। यसकारण सही उत्तर के हो भन्ने सन्दर्भमा हामीले निष्कर्ष निकाल्यौँ ए अन्धकार, र एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 12 मा स म आकार ज बाट बनेको सही शब्द कुन हो? यहाँ चारवटा दिएका छन्। एमा समाज, बीमा जासम, सीमा माजस र डीमा सामज। अब यसलाई छान्ने तरिकाका बारेमा छलफल गर्न सक्छौँ। दिएका अक्षरहरू स म आकार जलाई मिलाएर अर्थपूर्ण शब्द बनाउनुपर्छ। समाज सही र प्रचलित नेपाली शब्द हो। जासम, माजस, सामज यी अर्थपूर्ण सही शब्द होइनन्। त्यसैले यसको सही जवाब रहेको छ ए समाज। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 13 मा दिएको छ, एक परीक्षामा चारवटा जम्बल शब्द दियो। न आकार ग र क, ध आकार र म, ल आकार क स, क आकार म। विद्यार्थीले 1 नगर, 2 धर्म, 3 काल, 4 काम लेखे। कति उत्तर सही छन्? अब यसको बारेमा छलफल गरौँ। यसको अप्सन दिएको छ एमा 1, बीमा 2, सीमा 3 र डीमा 4। कुन चाहिँ सही जवाब हो यसको बारेमा छलफल गरौँ। दिएका अक्षरहरू जस्ताको तस्तै प्रयोग गरेर अर्थपूर्ण शब्द बनाउनुपर्छ।
जाँचौँ है त। सबै अक्षर प्रयोग भएको छ कि छैन हेर्ने, मात्रा पनि मिलेको छ कि छैन त्यो पनि हेर्ने, भनेको शब्द अर्थपूर्ण वा मान्य शब्द हो कि होइन त्यो पनि हेर्ने। अब एक एक गरेर हेरौँ है त। न आकार ग र क, नगर, नगर, नगरमा क, नगरमा आकार र क प्रयोग भएन, त्यसैले यो ठिक भएन। ध आकार र म, धर्म, धर्ममा, धर्ममा आकार प्रयोग भएको छैन, त्यसैले यो पनि सही भएन। अब ल आकार क स भनेको कालस, अक्षर त प्रयोग भएका छन् तर कालस सामान्य अर्थपूर्ण शब्द, सही शब्द होइन। सही मिलान के हुन सक्छ त भन्ने सन्दर्भमा हामी छलफल गर्न सक्छौँ। अब सबै क आकारमा काम, सबै अक्षर ठिकसँग प्रयोग भएका छन्, अर्थपूर्ण शब्द पनि हो, त्यसैले सही उत्तर चाहिँ एउटा हुन्छ, सही विकल्प एउटा हुन्छ। अब ध्यान दिनुपर्ने कुरा र मुख्य कुरा के हो भने जम्बल शब्द मिलाउँदा अक्षर मात्र होइन मात्रा पनि छुट्नु हुँदैन। त्यसैले यसको सही जवाफ रहेको छ, हामीले अनुमान गरिसक्यौँ, कुन हो त भन्दा ए हो, एउटा मिलेको छ काम। त्यसै गरी म अब 14 नम्बरको प्रश्नको बारेमा छलफल गर्न गइरहेको छु। कुन शब्द समूहमा सबै समान प्रकारका छन्? एमा किताब, कापी, कलम, बीमा आँप, केरा, गाजर, सीमा बाघ, गाई, कुकुर, डीमा सूर्य, चन्द्र, तारा। अब यी चारवटामा सबभन्दा मिल्ने कुन हो यसको बारेमा छलफल गरौँ है त। यो प्रश्न समान प्रकारका शब्द समूह छुट्याउने हो। यसको विकल्पका बारेमा विश्लेषण गरौँ। एमा किताब, कापी, कलम यी सबै लेखाइ पढाइका सामग्री, स्टेसनरी सामग्री हुन्। बीमा आँप, केरा, गाजर, आँप र केरा फल हुन् तर गाजर के हो? तरकारी हो। सीमा गाई, बाघ, कुकुर सबै जनावर हुन् तर बाघ मांसाहारी, गाई शाकाहारी, कुकुर सर्वाहारी, फरक फरक प्रकारका परे। डीमा सूर्य, चन्द्र, तारा सबै आकाशीय पिण्ड हुन् तर सूर्य तारा हो, चन्द्र उपग्रह हो चन्द्रमा। त्यसैले यसको सही जवाब छान्ने तरिका के हो त? प्रत्येक शब्दको वर्ग क्याटेगोरी चिन्ने, एउटै समूहमा सबै शब्द एकै प्रकारका छन् कि छैनन् जाँच्ने। यदि सबै समूहमा फरक प्रकारका मिसिएको छ भने त्यो विकल्प के गर्छौँ हामी? हटाउँछौँ। त्यसकारणले यसको सही शब्द के हो त भन्दा सही समूह एमा किताब, कापी, कलम। र यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 15, पानी पिउने, खाना, वाट? एमा पकाउने, बीमा खाने, सीमा बनाउने, डीमा किन्ने। अब सही उत्तर छान्ने तरिकाका बारेमा छलफल गरौँ। यो उपमा सम्बन्ध एनालोजीको प्रश्न हो। ढाँचा कस्तो हुन्छ भन्दा पानी पिउने, खाना। पहिलो जोडीमा हेर्दा पानी के गरिन्छ? पिउँछ, पिइन्छ, पिउने नि हो। अर्थात् वस्तु र त्यससँग गरिने मुख्य क्रियाबीचको सम्बन्ध छ। त्यसै गरी खाना के गरिन्छ? खाने गरिन्छ। त्यसैले सही सम्बन्ध मिल्ने उत्तर के हुन्छ? खाने। छोटो गरी हेर्दा पानी पिउने, खाना खाने। र यसको सही जवाफ के हो त? बी, खाना खाने। बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा कुन शब्द अमिल्दो छ? एमा शिक्षक, बीमा विद्यार्थी, सीमा प्रधानाध्यापक र डीमा अस्पताल। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। छान्दाखेरि एमा शिक्षक, बीमा विद्यार्थी, सीमा प्रधानाध्यापक सबै मानिस व्यक्ति रुल्स इन स्कुलका हुन्, तर डी अस्पताल भन्ने स्थान हो, प्लेस हो, व्यक्ति होइन। त्यसैले समूहसँग नमिल्ने अमिल्दो शब्द के हो त? डी अस्पताल र डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 17 मा र आकार क ए ल आकारबाट बनेको अर्थपूर्ण शब्द कुन हो? एमा कार्यक्रम, बीमा कार्यालय, सीमा विद्यालय र डीमा कार्यालय। अब चारवटा मध्ये हेरौँ है त। छान्ने तरिका, दिएका अक्षरहरू छन् र आकार क ए ल आकार। अब विकल्पहरू हेरेर मिलाउँदा कार्यक्रम धेरै अतिरिक्त अक्षर छन्, मिल्दैन। कार्यालय दिएका अक्षरहरू मिलेर अर्थपूर्ण शब्द बन्छ। विद्यालय ओ र द जस्ता नदिएका अक्षरसँग मिल्दैन। कार्यालय यो शुद्ध रूप होइन। त्यसैले यसको सजिलो नियम हामीले कसरी हेर्न सक्छौँ भने दिएका अक्षरहरू गन्ने, विकल्पमा सही अक्षर छन् कि छैनन् हेर्ने र अनावश्यक अक्षर भएका विकल्प काट्ने, बाँकी मध्ये शुद्ध र अर्थपूर्ण शब्द छान्ने। त्यसैले यसको सही जवाफ रहेको छ बी कार्यालय र बीलाई के गर्नुहोला, कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अब म प्रश्न नम्बर 18 का बारेमा छलफल गर्न गएँ। एक शिक्षकले तीनवटा शब्द दिए, कुकुर, बिरालो, स्याउ। विद्यार्थीलाई अमिल्दो शब्द छान्न भनियो। 80%ले स्याउ छाने भने 20%ले कुकुर छाने। सही विश्लेषण कुन हो त? यो प्रश्न अड अन वान आउट, अमिल्दो शब्द छान्ने प्रकारको हो, तर यहाँ सब एउटै सही उत्तर छैन, विश्लेषणमा भर पर्छ। दिएका शब्दहरू कुकुर जनावर हो, बिरालो जनावर हो, स्याउ फल हो। यस आधारमा स्याउ फरक छ किनकि यो जनावर होइन। त्यसैले 80% विद्यार्थीले रोजेको चाहिँ के हुन्छ त, ठिक हुन्छ। तर अर्को दृष्टिकोण, कुकुर प्राय घरपालुवा सामाजिक जनावर, बिरालो घरपालुवा जनावर, स्याउ निर्जीव वस्तु। तर कुकुर पनि फरक ठान्न सकिन्छ। यदि कसैले यस्तो सोच्यो भने कुकुर बढी सामाजिक निष्ठावान, बिरालो स्वतन्त्र स्वभाव, स्याउ खाद्य वस्तु। तर यो तुलना कमजोर हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भने मुख्य कुरा प्रश्नमा स्पष्ट आधार दिएको छ कि छैन। त्यसैले फरक फरक आधारबाट फरक फरक उत्तर आउन सक्छन् है। 80%ले स्याउ रन्तुको तार्किक रूपमा बलियो देखिन्छ, तर प्रश्न अस्पष्ट भएकाले 20%लाई पूर्ण गलत भन्न चाहिँ अझै पनि मिल्दैन। त्यसैले अब कसरी छान्ने त भन्दा सबै शब्दको समानता, सिमिलरिटी पहिचान गर्ने, त्यसबाट फरक विशेषता भएको शब्द खोज्ने। यदि एउटै स्पष्ट आधार छैन भने धेरै उत्तर सम्भव हुन्छ भनेर बुझ्ने। यस प्रश्नले लजिकल रिजनिङ र इन्टरप्रिनेसन फ्लेक्सिबिलिटी जाँच गर्छ। त्यसकारण यसको सही जवाब रहेको छ ए। 80% विद्यार्थी सही छन् र एमा रेजा लगाउनु। प्रश्न नम्बर 19मा अगाडि पछाडि माथि अब के हुन्छ त? एमा तल, बीमा बीचमा, सीमा सँग, डीमा टाढा। यो उपमा सम्बन्धको प्रश्न हो। यहाँ पहिलो जोडीमा चाहिँ अगाडि पछाडि भनेको एकअर्काको विपरीत दिशा हो। त्यसै गरी दोस्रो जोडीमा माथि, माथिको विपरीत के हुन्छ शब्द? तल हुन्छ। त्यसैले सम्बन्ध यस्तो छ, अगाडि पछाडि माथि तल। र यसको सही जवाब के हो त भन्दा ए तल र एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 20मा एक प्रश्नमा पाँचवटा जम्बल शब्द दियो। स आकार क र साकार, प आकार न इकार पानी, क आकार म काम, ग र आकार म ग्राम, ल आकार म क मालक। कति शब्दहरू पूर्ण रूपमा सही छन्? एमा दुईटा, बीमा तीनटा, सीमा चारवटा र डीमा पाँचवटा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गरौँ है त। छान्ने तरिका यस्तो छ, दिएका अक्षरहरू मिलाएर बनेको शब्द वास्तवमै सही नेपाली शब्द हो कि होइन भनेर जाँच्नुपर्छ। स आकार क र साकार, यो सही छ, साकार शब्द मान्य हो, मान्य शब्द हो। प आकार न इकार पानी, यो पनि सही छ, यो पनि मान्य हो। क आकार म काम, त्यो पनि हो। ग र आकार म ग्राम, यो पनि सही नै छ। ल आकार म क मालक, यो शब्द मालकको सामान्य सही शब्द होइन र सही मिलाउँदा कलाम पनि बन्दैन। कमाल बनाउन चाहिँ थप अक्षर चाहियो, त्यसैले यो मान्य छैन। त्यसैले पूर्ण रूपमा सही शब्दहरू चाहिँ साकार, पानी, काम, ग्राम चारवटा देखिन्छन्।
तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। पहिलो शब्द स आकार क र बाट साकार बनाउन 5 तत्त्व चाहिन्छ। स प्लस आकार प्लस क प्लस आकार प्लस र। तर प्रश्नमा केवल चारवटा मात्र दिएका छन्, त्यसैले साकार पनि पूर्ण रूपमा सही भन्न मिल्दैन। अब फेरि गणना गर्दा पानी सही, काम सही, ग्राम सही, जम्मा तीनवटा मात्र पूर्ण रूपमा सही छन्। त्यसैले यसको उत्तर के हो त? बी हो। अक्षर सङ्ख्या मिल्यो कि मिलेन हेर्ने, बनेको शब्द प्रचलित मान्ने छ कि छैन जाँच्ने, मात्रा छुटेको छ बढी परेको छ कि छैन हेर्ने। यसरी छान्दा तीनवटा शब्द पूर्ण रूपमा सही ठहरिन्छन्। त्यसकारणले यसको सही जवाफ रहेको छ बी। र त्यसैले बीलाई के गर्नुहोला? कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।